नमस्कार मित्र, आज म साप्ताहिक राशिफलको बारेमा जानकारी दिन गइरहेको छु। यस राशिले एक हप्ताभरि कुन कुन राशिलाई कस्तो कस्तो फलहरू मिल्दछ त र के के कुरामा शुभ हुन्छ, यसको बारेमा जानकारी दिन गइरहेको छु। तपाईले भने यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेललाई पनि दबाउनुहोला। मेष राशि, यो समय व्यवसायको लागि सामान्य छ, तर महिलाबाट भने टाढा रहनुहोस्, केही हानि हुन सक्छ। तपाईको विचार र ऊर्जालाई काममा लगाउनुहोस्, जसले तपाईको सपना वास्तविकताको रूपमा नै फाइदा लिन सक्नुहुन्छ। आर्थिक मामिलामा सुधारको सम्भावना देखिन्छ। आय स्रोत सन्तोषजनक हुनेछ। परिवार वैवाहिक सम्बन्धमा तपाई आपसी सम्बन्धमा समन्वयको अभाव महसुस गर्न सक्नुहुन्छ। प्रेमको मामिलामा भने हतार नगर्नुहोस्। लामो समयसम्म बिरामीसँग सङ्घर्ष गरिरहेका बिरामीहरूले केही हदसम्म शारीरिक समस्याबाट छुटकारा पाउन सक्दछन्। बृष राशि, यो हप्ता बृष राशिका व्यक्तिहरूको लागि मध्यम हुनेछ। तपाईले छिमेकीहरूबाट सहयोग प्राप्त गर्नुहुनेछ। यात्रा सफल हुनेछ। साथीहरूको सहयोगले तपाईलाई सफलता मिल्नेछ। रोजगारीमा मान प्रतिष्ठा बढ्नेछ। आफ्नो सन्तानलाई चिसोबाट बचाउनुहोस्। सरकारी निकायमा भने प्रगति हुनेछ। आर्थिक स्थितिमा सुधार हुने सम्भावनाहरू देखिन्छन्। तपाईको स्वास्थ्यको लागि यो साता राम्रो हुनेछ। रोजगारी मिल्ने अवसर देखिन्छ। बच्चाहरूको सन्तानबाट माया पाइने देखिन्छ। प्रेमको सम्बन्धमा खुसीको वातावरण बन्नेछ। मिथुन राशि, मिथुन राशि हुनेहरूका लागि यो हप्ता राम्रो छैन। तपाईको आक्रामक मनोवृत्तिले गर्दा तपाईको लागि हानिकारक हुन सक्छ। तपाईको चाहना र महत्वाकांक्षी बढ्नेछ। राम्रो काम सित्तैमा आउन सक्छ। तिनीहरूलाई व्यवस्था गर्नु उत्तम हुनेछ। आयकै हिसाबले यो हप्ता सामान्य हुने छैन। स्वास्थ्यमा भने कम्मर दुख्ने देखिन्छ। यो साता रोजगारदाताहरूका लागि लगनशील भई काम गर्ने समय हो। व्यापारमा भने हानि छ। वैवाहिक जीवन भने सामान्य हुनेछ। उत्ताउलोपनाले तपाईलाई समस्यामा पार्न सक्नेछ। कर्कट राशि, यो हप्ता खेलाडीका लागि भने दौडमा जित हुने निश्चित छ। तपाईले भाग्यको सट्टा कर्ममा भर परेर काम गर्नु राम्रो हुनेछ र तपाईको पूर्ण क्षमताको प्रयोग गर्नुपर्नेछ, जसले तपाईलाई हरेक काममा सफलता दिलाउनेछ। यस हप्ता आयमा अनियमितता हुन सक्छ। तपाईको कुनै परिवारको कारणले तपाईलाई चिन्तित बनाउन सक्छ। विद्यार्थीहरूलाई भने घुम्ने मौका मिल्नेछ। परिवारमा बच्चाहरूको कारण केही तितोपना हुनेछ। प्रेम सम्बन्धमा खुसीको वातावरण हुनेछ। यो हप्ता स्वास्थ्यको हिसाबले सन्तोषजनक देखिन्छ। सिंह राशि, सिंह राशिका लागि यो हप्ता मध्यम हुनेछ। भौतिक सामानहरूमा अत्याधिक खर्च हुने देखिन्छ। नयाँ कामको समय आएको छ। भाइहरूबाट पूर्ण सहयोग मिल्नेछ। यस समयमा तपाईले गाडीको आनन्द लिन सक्नुहुनेछ। यस हप्ता आय आर्जन हुने अपेक्षा गरिएको छ। पेटको समस्याले गर्दा तपाईलाई चोट पुर्याउन सक्छ। काम भने अर्को स्थानमा परिवर्तन पनि हुन सक्छ। व्यापारमा भने व्यवस्था नगर्नु व्यवसायका लागि राम्रो समय हो। बाँकी कारोबार नगर्नु। विवाहित जीवनमा खटपट हुन सक्छ। प्रेम गर्नेहरूका लागि राम्रो समय आएको छ। कन्या राशि, कन्या राशि हुने व्यक्तिहरूका लागि नयाँ काम र नयाँ विचार र नयाँ सोचाइको साथ सिर्जना गरिनेछ। व्यवसाय गर्नेहरूका लागि यो समय राम्रो छ। धन कमाउनको लागि नयाँ स्रोतहरू खुल्ने अपेक्षा गरिएको छ। शिक्षाको क्षेत्रमा गरेका प्रयासहरूले विद्यार्थीहरूलाई सफल बनाउने योग छ। विदेशमा पढ्न जाने विद्यार्थीहरूको लागि शिक्षासँग सम्बन्धित विद्यार्थीहरूको शिक्षामा प्रगति हुने देखिन्छ। यस हप्ता घरमा धार्मिक कामहरू सम्पन्न हुनेछ। घर परिवारको सदस्यका मनमा अमानवीय कार्यले निराश हुनेछन्। प्रेमीहरूका लागि समय अनुकूल छैन। स्वास्थ्य सन्दर्भमा वृद्धहरूले घुँडा दुख्ने रोगबाट राहत पाउने सम्भावना देखिन्छ। तुला राशि, यो हप्ता तुला राशिको लागि राम्रो हुनेछ। उदार मनका व्यक्तिहरूलाई बेवास्ता नगर्नुहोस्। तपाईको भित्री शक्तिले कार्यक्षेत्रमा सुधार गर्न मद्दत मिल्नेछ। साथीहरूसँग फोनमा कुरा गर्नुभन्दा भेटेर कुरा गर्नु राम्रो हुनेछ। यसले तपाईको शङ्का पनि हटाउनेछ। धार्मिक कार्यहरूमा तपाईको सहभागिता बढ्नेछ। आर्थिक पक्ष मजबुत हुनेछ। छाला रोगको समस्याले गर्दा भयभय हुन सक्छ। रोजगारी खोज्नेहरूका लागि राम्रो समय हो। व्यापार व्यवसायका लागि व्यक्तिहरूले यस समयमा ठूलो लगानी गर्न सक्छन्। वैवाहिक जीवनमा गलत कार्य नगर्नुहोस्। तपाईले आफ्नो प्रेमीसँग समय खर्च गर्न आवश्यक देखिन्छ। बृश्चिक राशि, यस हप्ता बृश्चिक राशिका लागि सामान्य हुनेछ। घरेलु आवश्यकताहरू बिस्तारै पूरा हुनेछन्। साथीहरूको साथ मिल्नेछ। व्यापार बैठकहरूमा भावनात्मक र चर्को नहुनुहोस्। यदि तपाईले आफ्नो जिब्रोलाई नियन्त्रण गर्न सक्नु भएन भने तपाई सजिलै आफ्नो प्रतिष्ठालाई धमिलो पार्न सक्नुहुन्छ। अचानक यात्राको कारण तपाईमा आपतकालीन र तनावको शिकार बन्न सक्नुहुन्छ। आर्थिक स्थिति थोरै सुधार हुन सक्छ।
काममा कसैसँग अनावश्यक रूपमा संलग्न नहुनु राम्रो हुनेछ। तपाईँको जीवनसाथी र परिवारका सदस्यहरूसँग तपाईँको सम्बन्ध सौहार्दपूर्ण रहनेछ। तपाईँले आफ्नो प्रियजनलाई प्रेम व्यक्त गर्नु राम्रो हुनेछ। धनु राशि। धनु राशिका मानिसहरूलाई यस हप्ता धेरै मध्यम भन्न सकिन्छ। तपाईँको सर्कलबाट बाहिर निस्कन उच्च स्थानमा भएका मानिसहरूलाई भेट्नुपर्छ। तपाईँको कुनै परिवारको कारण तपाईँ पनि चिन्तित हुन सक्नुहुन्छ। महिला र जीवनसाथीको सहयोगले तपाईँलाई अगाडि बढ्न मद्दत गर्दछ। हप्ताको अन्त्यमा अवस्था अझ राम्रो हुनेछ। नोकरीमा भने बढी काम गर्नु पर्ने देखिन्छ। व्यापारमा बिस्तारै प्रगति हुनेछ। विवाहित जीवनमा खुसीको वातावरण हुनेछ। प्रेमीहरूले एक अर्काको पारिवारिक भावना बुझ्नेछन्। तपाईँले समस्याहरूको सामना गर्नुपर्ने हुन सक्छ। मकर राशि। मकर राशिका मानिसहरूको लागि यो साता त्यति राम्रो देखिँदैन। कसैले पनि तपाईँलाई सत्य कुरा बताउँदैन। सबै तथ्यहरू जान्न केही थोरै अनुसन्धान आवश्यक छ, तर यदि तपाईँले क्रोधमा कुनै कदम चाल्नुभयो भने यसले तपाईँको सम्बन्ध बिगार्न सक्छ। अचानक यात्राले तनाव निम्त्याउन सक्छ। आर्थिक समस्यामा सुधारको सम्भावना छ, तर खर्च अत्याधिक हुनेछ। सास फेर्न गाह्रो हुनेछ। नोकरीमा भने प्रगतिको सङ्केत छ। व्यवसायमा जीवनसाथीको सहयोगले तपाईँको लागि लाभदायक साबित हुनेछ। कटुता विवाहित जीवनमा आउनेछ। प्रेम गर्नेहरूले कुनै पनि हतार गर्नु राम्रो समय होइन। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूका लागि यस हप्ता धर्म र आध्यात्मिकतिर झुकाव बढी हुन सक्छ। घनिष्ठ साथीहरूसँग कुराकानी गर्न सम्भव छ। कसैलाई पनि अपशब्द भन्नु हुँदैन। विद्यार्थीहरूको लागि अध्ययन सामग्री खरिद गर्न अत्याधिक खर्च हुनेछ। अनुसन्धान कार्यमा संलग्न विद्यार्थीहरूको लागि समय अनुकूल हुनेछ। यो हप्ता व्यापार पक्षको सन्दर्भमा सामान्य हुनेछ। साझेदारीमा संलग्न मुख्य व्यक्तिसँग सतर्क हुनु आवश्यक छ। जागिर खानेहरूको लागि समय सामान्य हुनेछ। आय सम्भावनाहरू राम्रो देखिँदैन। वैवाहिक जीवनमा असन्तुष्टिको वातावरण हुनेछ। प्रेम सम्बन्धमा हडबड नदेखाउने समय अनुकूल छैन। तपाईँ मध्ये केहीलाई पेट सम्बन्धी समस्या हुनेछ, त्यसकारण तपाईँले खानपिनमा ध्यान दिनुपर्ने देखिन्छ। र मीन राशि। यो हप्ता मीन राशिका लागि मिश्रित लाभदायक हुनेछ। व्यापारीहरूको लागि प्रगति र उन्नतिको सम्भावनाहरू बन्छन्। रोजगारी व्यक्तिहरूको लागि पदोन्नतिको साथै स्थान परिवर्तनको योग बन्न सक्छ। केही विश्वास पात्रको अविश्वासका कारण समस्या हुन सक्छ। अनियमित आयको कारण तपाईँले आर्थिक समस्या सामना गर्नुपर्ने हुन्छ। विद्यार्थीहरूले यस समयमा धैर्यता गुमाउनु हुँदैन। थोरै मेहनतले तपाईँलाई राम्रो सफलता मिल्नेछ। नजिकको आफन्तसँग समस्याहरूले तपाईँलाई दुखी बनाउन सक्छ। वैवाहिक जीवनमा जीवनसाथीसँगको सम्बन्धमा मधुरता हुनेछ। प्रेमलाई अविश्वासको ठाउँ नदिनु राम्रो हुनेछ। पारिवारिक जीवन राम्रो हुनेछ। दमका बिरामीहरूले आफ्नो स्वास्थ्यको लागि बढी ध्यान दिनुपर्ने आवश्यक देखिन्छ। आदरणीय मित्रहरू, यस्ता विविध जानकारी लिएर म फेरि पनि उपस्थित हुनेछु। तपाईँले भने यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेललाई पनि दबाउनुहोस्। यहाँको जीवन सुखमय रहोस्। हस्त नमस्ते।